ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। समादरणीय भक्त सज्जन श्रोता महानुभावहरू, कर्म भक्ति र ज्ञानको संवाहक सनातन टेलिभिजन मार्फत हामीले ब्रह्मज्ञानी अष्टावक्रको वाणी अष्टावक्रगीता श्रवण गरिरहेका छौँ। म को हुँ, म कहाँबाट आएको हुँ, म कहाँ जानु छ, मेरो यो जीवनको गन्तव्य के हो, लक्ष्य के हो भनेर आत्मजिज्ञासा गर्ने मुमुक्षुहरूका लागि अष्टावक्रगीता अद्वैत शिरोमणि उपनिषदहरूको सार विषयवस्तु बोकेको यो ग्रन्थ सर्वोच्च ग्रन्थ हो। यस्तो दिव्य सत्सङ्गमा छौँ। प्रसङ्ग चलिरहेको थियो, जसरी रसीमा हुँदै नभएको सर्प कल्पित भएको छ, यस्तै प्रकारले भ्रमको कारणले गर्दा आत्मामा हुँदै नभएको संसार कल्पित भएको छ। यो प्रसङ्ग चलिरहेको थियो। आजको प्रसङ्ग मुक्ताभिमानी मुक्तो हि बद्धो बद्धाभिमान्यपि किं भदन्ति सत्येयं या मतिः सा गतिर्भवेत्। अर्को प्रसङ्ग यहाँ सम्झाउनुहुन्छ, अन्वय गरौँ। हि मुक्ताभिमानी मुक्तः बद्धाभिमानी बद्धः इह या मतिः सा गतिः भवेत् इयं किंवदन्ती सत्य। है, अथवा यसको अन्वय कसरी गर्न सकिन्छ? मुक्ताभिमानी मुक्तः बद्धाभिमानी बद्धः हि इह इयं किंवदन्ती सत्य या मतिः सा गतिः भवेत्। के भनेको यो? यो संसारमा एउटा लोकोक्ति छ, लोकले बताएको कुरा छ, त्यो सत्य छ। के छ? जस्तो मति उस्तै गति भन्ने एउटा सबैले सुन्नु पनि भएको छ है। यो नेपालीमा उखान भनेर पनि आउला। यो बडा गहन प्रसङ्ग छ, अष्टावक्रले स्वयं उठाउनु भएको छ। या मति सा गति, जस्तो मति छ त्यस्तै गति हुन्छ, त्यस्तै हुन्छ। यस्तै प्रकारले मुक्ताभिमानी मुक्तो हि, मुक्ताभिमानी मुक्त, जसले मोक्षको अभिमान गर्छको मतलब म मुक्त बनु भनेर अहर्निश साधनामा तल्लीन छ, ब्रह्मचिन्तनमा तल्लीन छ, ईश्वर अनुग्रह प्राप्त गर्नको लागि तन्मय भएर साधना गरिरहेको छ। त्यो के हो? त्यो मुक्तिको लागि प्रयासरत साधक अथवा म मुक्त स्वरूप ब्रह्म हुँ भन्ने यस्तो दृढ निश्चयी साधकलाई भनियो मुक्तको अभिमान, मुक्तिको अभिमान। यो अभिमानले अहङ्कार भन्ने अर्थ मात्रै, सामान्य अहङ्कार भन्ने मात्रै अर्थ होइन। म मुक्त स्वरूप हुँ भनेर जसले निश्चय गर्दछ, जसले आफूलाई बन्धन रहित मुक्त स्वरूप हुँ भनेर सम्झन्छ, ऊ साँच्चै नै मुक्त हुन्छ भन्नुहुन्छ। अब जसले म बन्धनयुक्त हुँ, आफूलाई बाँधिएको सम्झन्छ, यसरी म बन्धनमा फसेको छु, म बन्धनवाला हुँ भनेर जसले सम्झन्छ, त्यो बन्धनमै फसिरहन्छ। किनभने चिन्तन शक्तिमा यस्तो प्रगाढ हुन्छ, शक्ति हुन्छ है। गौतम बुद्धले पनि त्यही भन्नुभएको छ, व्यक्तिले जे चिज चिन्तन गर्छ त्यस्तै त्यस्तै बन्छ। उसको परिभाषा, उसको स्वभाव, उसको आचरण, उसको जीवनशैली सबै त्यस्तै बन्छ। किनभने यो सोच्ने शक्तिबाट त हरेक कर्महरू भइरहेका हुन्छन् हजुरहरू। सोच्ने, चिन्तन गर्ने शक्तिबाट नै सबै कर्महरू बनिरहेका हुन्छन्। पहिला चिन्तन आउँछ है, अनि त्यसलाई हामीले वचनमा उतार्छौँ, वचनबाट त्यो कार्यमा उतार्छौँ। त्यही भएर ज्ञानीहरूको एउटै सङ्कल्प, एउटै चिन्तन, एउटै बाणी, एउटै कर्म हुन्छ। मनसेकम वचसेकम कर्मण्डेकम महात्मनाम। मनबाट, वचनबाट र कर्मबाट एउटै हुन्छ। तर दुर्जनको के हुन्छ? मनसेकम वचसेकम कर्मण्डेकम दुरात्मना। मनबाट एउटा, कर्ममा एउटा, वचनमा एउटा हुन्छ, परन्तु चिन्तन जुन छ यो ज्ञानीको सवालमा जे विचारमा आउँछ त्यही चिज कार्यमा उत्रिने हुनाले है पहिला विचार ठिक हुनुपर्छको मतलब पहिला म मुक्त स्वरूप ब्रह्म हुँ भन्ने यस्तो चिन्तन गर्नुपर्छ भन्ने प्रसङ्ग छ यहाँ। यसैले बताउनु मुक्ताभिमानी मुक्त, मुक्त हुँ भनेर अभिमान गर्नेको मतलब म मुक्त हुँ भनेर चिन्तन गर्ने व्यक्तिले आफूलाई मुक्त स्वरूप ब्रह्म हुँ भनेर अहर्निश दृढ निश्चय गरेको त्यो व्यक्ति साँच्चै नै मुक्त नै बन्दछ। मोक्ष, यो जीवलाई शिव बनाउनुको नाम मोक्ष हो हजुरहरू। जीवलाई शिव बनाउनु चाहिँ के हो? मोक्ष हो। जस्तो प्रकारले कुनै व्यक्तिलाई ब्राह्मण होम, क्षत्रिय होम, वैश्य होम, शूद्र होम, ब्राह्मण हुँ अथवा म क्षत्रिय हुँ अथवा म वैश्य हुँ या शूद्र हुँ, यो निश्चय हुन्छ नि उसलाई। यस्तै प्रकारले म मुक्त स्वरूप ब्रह्म हुँ भन्ने पनि निश्चय हुनुपर्दछ। देहलाई लिएर जस्तो लोकमा कुनै निश्चय गरेको हुन्छ, म केटा हुँ, म पुरुष हुँ, ऊ चाहिँ नारी हो, अथवा म नारी हुँ ऊ पुरुष हो भनेर निश्चय हुन्छ नि हजुरहरू। निश्चय हुन्छ नि, संशय हुन्छ र हुँदैन। कोही केटा मान्छेलाई तपाईँ त केटी हुनुहुँदो रहेछ भन्ने रिसाउँछ, किन? ऊ निश्चय छ, दृढ निश्चय भएको छ कि म केटा हुँ। यस्तो प्रकारको निश्चय जसलाई भएको छ कि म ब्रह्म हुँ भन्ने, त्यस्तो व्यक्तिले बल्ल ब्रह्म तत्त्वको बोध गर्छ हजुरहरू। त्यस्तो दृढ निश्चय व्यक्ति अन्यलबाट रहित, सँगै शङ्काबाट रहित, चिन्ताबाट रहित, संशयबाट रहित भएर दृढ निश्चय भएको छ कि म ब्रह्म हुँ भन्ने, त्यस्तो दृढ निश्चय ब्रह्मलाई आफू मानेर अथवा आफूलाई ब्रह्म मानेर जसले दृढ रूपमा चाहिँ जानेको छ म ब्रह्म नै हुँ भन्ने, त्यही व्यक्ति नै मुक्त हुन्छ। परन्तु म बन्धनयुक्त छु भनेर निश्चय गरेको छ भने त्यो सधैँ बन्धनमै हुन्छ, सधैँ बन्धनमा हुन्छ, त्यो बन्धनले ग्रसित हुन्छ हजुरहरू, बन्धनमा फसिरहेको हुन्छ। यसैले म मोक्ष हुनुपर्छ या म मुक्त स्वरूप ब्रह्म हुँ भन्ने कुरा चाहिँ खुब चिन्तन गर्नुपर्छ हजुरहरू। यसैले बल्ल अनि त्यो के हुन्छ, म मुक्त स्वरूप हो भन्यो भनेर चिन्तन गर्यो भने मात्रै बल्ल ऊ मुक्त हुन्छ। म केही गर्ने कर्ता होइन, म अकर्ता हुँ, कर्ता भोक्ताबाट रहित हुँ भनेर चिन्तन गर्यो भने अहम मुक्ति, अहमबाट पनि मोक्ष भयो भने त्यो व्यक्तिले बल्ल आफूलाई ब्रह्म स्वरूपमा अनुभूति गर्छ, मुक्त बन्छ। भगवानले गीतामा नि बताउनु, विहाय कामान्य सर्वान् पुमांश्चरति निस्पृह निर्ममो निरहंकार स शान्ति मधिगच्छति। शान्ति प्राप्त गर्छको मतलब मोक्ष त्यही व्यक्ति हुन्छ जसले ममता रहित हुन्छ, अनावश्यक मोहवाला ममतादेखि रहित हुन्छ, अहंकार मुक्त हुन्छ, त्यही व्यक्ति नै वास्तवमा के हुन्छ, मुक्त बनेको हुन्छ। अहम आदिले गर्दाखेरि ऊ बन्धनमा भएको हुन्छ, अहम परित्याग गर्दा ऊ मुक्त हुन्छ। तत्त्वविद ब्रह्मज्ञानीले यसैले मोक्षमा नै उनीहरू अभिमान गर्छन् को मतलब मुक्त स्वरूप ब्रह्म हो भन्छन् है। नैव किञ्चित् करोमीति युक्तो मन्येत तत्त्ववित् पश्यन् शृण्वन् स्पृशन् जिघ्रन् अश्नन् गच्छन् स्वपन् श्वसन्। भगवान योगेश्वरले भगवद् गीता 5औं अध्यायमा यसैले बताउनु भयो, तत्त्वज्ञानीले मैले केही पनि गर्दैन भन्ने निश्चय गरेको हुन्छ है। कुनै चिज स्पर्श गर्दा गर्दै, हेर्दा हेर्दै, खाँदा खाँदै, सुन्दा सुन्दै, हिँड्दा हिँड्दै, इन्द्रियहरूका कार्य गर्दा गर्दै पनि ऊ चाहिँ अकर्ता भावमा रहन्छ। नैव करोमि है, नैव किञ्चित करोमि इति, न एव किञ्चित करोमि इति, म केही पनि गर्दैन, अकर्ता स्वरूप ब्रह्म हुँ भन्ने निश्चय गरेर, म मुक्त हुँ भन्ने निश्चय भएर हरेक कर्म गर्दाखेरि कर्मले पनि बाँध्न सक्दैन हजुरहरू। यसैले मुक्ताभिमानी मुक्त, म मोक्ष स्वरूप ब्रह्म हुँ भनेर दृढ निश्चय भएको त्यो व्यक्ति मुक्त नै हुन्छ। म त सांसारी निरीह जीव हुँ भनेर जीव भावले ग्रसित बनेको व्यक्ति बन्धनमै हुन्छ। किन? प्रमाण दिनुभयो, किंवदन्ती ह सत्येहम इह किंवदन्ती, यो संसारमा एउटा किंवदन्ती छ, त्यो सत्य हो के या मति सा गति हि भवे, मान्छेको जस्तो मति हुन्छ त्यस्तै गति हुन्छ, त्यस्तै त हुन्छ नि होइन, खुब प्रसिद्ध छ यो। मति बिग्रियो गति पनि त्यस्तै हुन्छ। कुनै व्यक्तिले मदिरा पान गर्यो, मद्यपान पान गर्यो, मति बिगार्यो, भएको मतिलाई बिगार्यो। अब जस्तो मति बनायो बिगार्यो, अब गति त्यस्तै भनेको गति पनि त्यस्तै भयो, कता लड्ने हो कि कोसँग झगडा गर्ने हो कि कोसँग हानाहान गर्ने हो कि। मति भएको शुद्ध मति बिगार्यो, अब गति पनि त्यस्तै हुन्छ। यसैले मति जस्तो हुन्छ गति त्यस्तै हुने हुनाले म मुक्त स्वरूप ब्रह्म हुँ भन्ने यस्तो दृढ निश्चय गर्ने यो अभ्यास हामीले गर्नुपर्छ। यस्तो गर्दा मति हाम्रो कस्तो बन्छ, म ब्रह्म हुँ भन्ने दृढ निश्चय गर्छ यो मतिले, अनि हामी मुक्त बन्न सक्छौँ। हजुरहरू, म निरीह जीव हुँ, केही पनि गर्न नसक्ने भन्ने खालको यस्तो भाव सदैव यदि ब्रह्मज्ञानको साधनामा आयो भने त्यो बन्धनयुक्त नै। आफ्नो अज्ञानताका लागि त ठिकै हो, ज्ञान बढाउनका लागि आफूलाई अज्ञानी रूपमा स्वीकार गर्नु ठिकै हो, तर म नै जीव हुँ भन्ने लक्ष्य लियो भने गडबड भयो हजुरहरू। किन यो विश्वासमा बडा ठुलो शक्ति छ। त्यही भएर श्रद्धावान लभते ज्ञानम भन्नुहुन्छ भगवान्ले। अति श्रद्धालु व्यक्तिले ज्ञान प्राप्त गर्दछ। किन यहाँ पनि विश्वासकै कुरा, दृढ निश्चयकै कुरा छ हजुरहरू, दृढ निश्चयको कुरा छ। अनि त बल्ल मोक्ष हुन्छ। अज्ञान ग्रन्थीबाट ग्रसित हुँदा ऊ बन्धनमा हुन्छ। अज्ञान हृदय ग्रन्थि नाशो मोक्ष इति स्मृतः, शिवगीतामा प्रसङ्ग आयो नि, यो अज्ञान रूपी हृदयमा रहेको अज्ञान रूपी गाँठो फुक्नु अथवा नष्ट हुनु मोक्ष हो भने गाँठो रहिरहनु चाहिँ के हो? बन्धन हो। यसैले यो गाँठोलाई हटाउनका लागि म ब्रह्म हुँ भन्ने चिन्तन गर्नुपर्दछ। यसैले वासना मुक्त हुनुपर्दछ। बद्धो हि वासना बद्धो मोक्ष स्याद वासना क्षय। मुक्तिको उपनिषदमा आयो नि, त्यो बन्धन सबै कुरा छोडेर वासना आदिलाई परित्याग गर्नु मोक्ष हो। मोक्ष स्याद वासना क्षय, वासनाको क्षय हुनु मोक्ष हो भने बद्धो हि वासना बद्धो, वासनाबाट ग्रसित हुनु, सांसारिक अभ्यासबाट उत्पन्न हुने मोहमा तल्लीन हुनु यो मोह हो। जडभरतलाई भरत राजा हुँदा अघिल्लो भन्दा पनि अघिल्लो जुन जन्म भरत राजाको रूपमा थियो, त्यो बेलामा मृगको पाठोसँग बडा मोह भयो अनि फेरि जन्मनु पर्यो। मोह डर लाग्दछ हजुरहरू। र आत्मज्ञानलाई जान्न नदिने, ब्रह्मलाई जान्न नदिने यो मूल चिज नै यो मोह हो हजुरहरू। यही मोहको कारणले गर्दा जीवले आफू शिव हुँदाहुँदै पनि जान्न सक्दैन। यसैले आत्मज्ञानबाट च्युत हुनु, म ब्रह्म हुँ भन्ने कुरा बिर्सनु, देहमा अभिमान गर्नु यो महापाप छ भनेर शास्त्रकारहरूले बताएका छन् है। देहाभिमानाद्यत पापम न तद् गोवधकोटिभिः प्रायश्चित्ताद् भवेत् शुद्धिर्नृणाम गोवधकारिणाम। विद्वानहरूले के बताएका छन्, हजारौँ गाईहरू कहीँ अन्जानवश कुनै कारणले गर्दा त्यसले मार्यो भने पनि, कुनै प्रायश्चित्त गर्यो भने अनन्त समयसम्म त्यो प्रायश्चित्तबाट शुद्धि हुन सक्ला, तर देहाभिमानाद यत पापम, देहलाई आफू मान्नु रूप जुन अभिमान छ, त्यो अभिमान रूपी जुन पाप छ त्यो कुनै पनि त्यसको प्रायश्चित्त नै छैन। देहलाई आफू मान्नु पनि यसैले महापाप हो। मोक्षको दृष्टिले, ब्रह्मज्ञानको दृष्टिले देहलाई आफू मानेर निश्चय गरेर बस्नु पनि हजुरहरू पाप हो। यो पाप केही गरी प्रायश्चित्त हुँदैन। अरू पापहरू प्रायश्चित्त गर्ने विविध विधिहरू छन्, तर शरीरलाई आफू मान्नु रूपी जुन पाप छ यो पापलाई नाश गर्न अरू उपाय नै छैन। स्वाध्याय, सत्सङ्ग, ब्रह्मचिन्तन, शुभ कर्म, ब्रह्मबोधको लक्ष्य यी चिजले नै त्यही चिन्ता जुन शरीरप्रतिको चिन्ता छ यसलाई नष्ट गर्न ब्रह्मको चिन्तन गरिसकेपछि नै बल्ल सम्भव छ। त्यही नै प्रायश्चित्त, एकमात्रै प्रायश्चित्त हो, अरू केही छैन। यो मानव देह पाएर यस्तो दिव्य भूमिमा जन्म भएका हामीले आफूलाई चिन्नको लागि, मोक्षको लागि प्रयास गरेनौँ भने यो कुनै पनि प्रायश्चित्त नै छैन भनेका छन् विद्वानहरूले। यसैले है मुक्ताभिमानी मुक्त, म मुक्त स्वरूप ब्रह्म हो भन्ने चिन्तन गर्ने व्यक्ति मुक्त नै हुन्छ। अब तपाईँले यसो गर्नुहोस् भन्ने उपदेश हो है। र बन्धनमा छु भन्नेले बन्धनमा पर्छ। यसैले म ब्रह्म हुँ भन्ने है, म त मुक्त स्वरूप ब्रह्म हुँ भन्ने चाहिँ चिन्तन गर्नुपर्छ। किनकि यो सबै संसारको विकार चित्तको परिणाम रूप हो, चित्त नै संसार रूपमा चाहिँ व्यक्त भएको छ। यी कुरा पनि आउँदैछन् है। अहङ्कारबाट रहित बन्दै, ममता मोहबाट रहित हुँदै, कुनै पनि वस्तुप्रतिको आसक्तलाई परित्याग गर्दै म ब्रह्म हुँ भन्ने निश्चय गर्दा जस्तो मति त्यस्तै गति भने जस्तै हाम्रो त्यस्तो मति भयो भने हामीले मोक्ष नै गति लिन्छौँ। यसैले हामीले ब्रह्म हुँ भन्ने चिन्तन गर्नुपर्दछ। यही प्रसङ्ग बुझाउनु भएको है। बडा गहिरो कुरा छ, सामान्य जस्तो लाग्छ देख्दा, तर यसमा बडा दर्शन लुकेको छ हजुरहरू। जस्तो मति त्यस्तै गति भन्नेमा। अस्तु, अर्को प्रसङ्गमा बताउनुहुन्छ, आत्मा साक्षी विभुः पूर्ण एको मुक्तश्चिदक्रियः असङ्गो निष्प्रियः शान्तो भ्रमात् संसारमानिव। भ्रमात् संसारवानिव। के भन्नुभयो यहाँ? अन्वय गरौँ। आत्मा साक्षी, आत्मा साक्षी विभुः पूर्णः एकः मुक्तः चित्त अक्रियः असङ्गः निष्प्रियः शान्तः भ्रमात् अपितु भ्रमात् संसारवान इव दृश्यते अनुभूयते। के भन्नुहुन्छ यहाँ? आत्मतत्व जुन छ यो समग्र सृष्टिको साक्षी रूप हो। साक्षी भनेको साक्षी रूप हो समग्र संसार यो शरीरको। अनि विभु भनेको व्यापक छ, पूर्ण पूर्ण स्वरूप छ, एकः भनेको भेद शून्य है। अस्ति पनि प्रसङ्ग आयो, सजातीय विजातीय र स्वगत भेद शून्य छ। मुक्त कुनै पनि प्रकारको बन्धनमा छैन, सदैव मुक्त छ। चित्त चैतन्य स्वरूप छ, अक्रिय निष्क्रिय स्वरूप छ, क्रियादेखि रहित छ। असङ्गको मतलब सबै प्रकारका आसक्तिबाट रहित छ, कसैसँग सम्बन्ध छैन यसको। निष्प्रिय कुनै पनि इच्छा आकांक्षाबाट रहित छ, यसले इच्छा गर्दैन, कामना रहित छ। शान्तः शान्त स्वरूप छ, यो सबै प्रकारका क्षोभ नभएको है, चलायमान नभएको शान्त छ। यस्तो हुँदा हुँदै पनि भ्रमात् संसारवान इव, भ्रमको कारणले गर्दा संसारी जस्तो देखिन्छ व्यक्तिको दृष्टिमा। आत्मा मर्यो, आत्माले खोज्यो, आत्मा गयो, आत्मा आयो, आत्मा देखियो, आत्मा है लाइट जस्तो छ, यी सबै जति पनि हुन्छन् यो भ्रमात, भ्रमको कारणले गर्दा भएको, भ्रमको कारणले गर्दा हुँदै नभएका चिज आत्मामा आरोप गरिएको, यही बताउन खोज्नु भएको छ। बन्धन र मोक्ष यी दुवै अवास्तविक हुन्। केवल आफ्नो स्वरूप जुन ब्रह्म स्वरूप छ त्यही नै वास्तविक स्वरूप हो। है, वास्तवमा यो आत्मामा न त कुनै बन्धन छ न त कुनै मोक्ष छ। है, यो जुन जीवात्मा छ अथवा यो जुन जीवभावबाट मुक्त बनेको जुन आत्मा छ यो पूर्ण छ, असङ्ग छ, कसैसँग पनि सम्बन्धित छैन। है, आयो नि साक्षी, धेरै चर्चा भइसक्यो साक्षीको, नमिसीको कसैसँग। विभु भनेको व्यापक, उदाहरणका लागि आकाश जस्तो व्यापक, आकाशको कहीँ अभाव छ, कहीँ पनि छैन, सबैतिर पुगेको छ। आकाश भनेको खाली ठाउँ, खाली ठाउँ कहीँ अभाव छ? छैन, सबैतिर। समुद्रमा पुगेको छ है, पृथ्वीको सबै ठाउँमा पुगेको छ, हाम्रो घरभित्र पुगेको छ, यति मात्रै हो र शरीरभित्र पनि पुगेको छ, भित्र पनि त खाली भाग छ नि। त्यही भएर त हामी यो श्वास प्रश्वास लिन सक्छौँ, हृदय आकाशभित्र खाली भाग छ, पेटभित्र पनि खाली भाग छ, यसैले खान सक्छौँ, चल्न सक्छौँ, हिँड्न सक्छौँ। खाली भाग नहुँदो हो त के हुन्थ्यो होला? ढुङ्गो जस्तो हुन्थ्यो, निर्जीवपन हुन्थ्यो। आकाश जसरी व्यापक छ नि, यो आकाशलाई समेत व्याप्त गरेर आकाशलाई पनि ढाकेर रहेको जुन तत्त्व हो त्यो ब्रह्म तत्त्व हो हजुरहरू। है, ब्रह्म तत्त्व हो, यो सर्वत्र व्यापक छ, यो सबैतिर व्याप्त छ। एउटा प्रसङ्ग पनि आउँछ है, एउटा व्यक्ति जुन थियो त्यो व्यक्ति बडा बेवकुफ थियो, अज्ञानी थियो है, र उनकी एउटी पत्नी पनि थिइन्। एक दिन उनकी श्रीमती उसँग झगडा गर्न आई। है, त्यसपछि ऊ दिगदारी भएर त्यसपछि ऊ चाहिँ जङ्गलतिर गयो, जङ्गलमा गयो।
जङ्गलमा गयो। अनि उसले खोज्दै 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 त्यो उसकी श्रीमतीले पनि जङ्गलमा गइन्। जाँदा जाँदै गर्दा एकजना मुनि तपस्वीसँग चाहिँ उनको भेट हुन्छ। अनि उनले ती तपस्वी ऋषिलाई चाहिँ सोध्छिन्, तपाईँ किन यो जङ्गलमा घुमिरहनु भएको छ सोधिरहेका छन्। अनि ती ऋषिले भन्छन्, म त तपस्वी हुँ, घुमिरहेको छु भन्छन्। अनि फेरि ऋषिले सोध्छन्, अनि तिमी किन घुमेको बाबु भनेर सोध्छन् है। अनि म त स्त्रीबाट विक्षिप्त भएर है, मेरी नारी श्रीमतीबाट झगडा गरेर आएको म जङ्गलमा, अपितु उनी जङ्गलमै आएकी छिन् रे भन्ने थाहा पाएर खोज्न लागिरहेको छु, यसैले घुमिरहेको छु भनेर उसले भन्छ। तब ती ऋषिले सोध्छन्, तिम्री ती श्रीमतीको नाम के हो भनेर सोध्छन् र तिम्रो नाम के हो भनेर सोध्छन्। होइन, अनि उसले के भन्छ, उसको नामै बेवकुफ रहेछ हेर्नु त, मेरो नाम बेवकुफ हो भन्छ, मेरो नाम बेकुफ हो, अज्ञानी मूर्ख हो भनेर भन्छ। है, अनि श्रीमतीको नाम के हो भनेर सोध्छ। श्रीमतीको नाम त ज्ञानी हो, नामै ज्ञानी, नामै ज्ञानी हो भनेर उसले चाहिँ उत्तर दिन्छ श्रीमतीको। अनि तिमीले नामलाई कहिले विचार गरेका छौ भन्छन् ती ज्ञानीले। किन भनेर उनले सोध्छन् फेरि, तिम्रो नाम के छ भन्दा बेवकुफ, तिमीले कर्म पनि बेवकुफ गरिरहेका छौ, कर्म पनि बेवकुफ गरिरहेका छौ। उनी त ज्ञानी छिन्, उनी तिमीलाई खोज्न आएकी थिइन्, तिमी कता गयो भनेर तिमी फेरि उनीलाई खोज्न हिँडिरहेका छौ, तर झगडा गरेर फेरि हिँडिरहेका छौ। मिल्ने भए त घरमै मिल्नुपर्ने नि त, तिमी ज्ञानी हुनुपर्ने नि त, तिमी घरमै मिल्नुपर्ने। उनले तिमीलाई खोज्न आएकी छिन्, तिमी झगडा गरेर आइरहेका छौ, उनले प्रेम गरेकी छिन्, तिमी फेरि अब झगडा गरेर आएको मान्छेले अहिले पछिबाट बल्ल बुद्धि कमाएर खोज्दैछौ, समयमा घरमा मिल्न सकेनौ, तिम्रो जस्तो नाम बेवकुफ, कर्म पनि त्यस्तै बेवकुफ भयो भनेर ती मुनिले सम्झाउँछ। अनि पछि भेट हुन्छ, अनि घर जान्छ, पछि बुद्धि आउँछ उसको, हो त कति राम्रो कुरा हो त, म यही नमिलेर घरमा लडाइँ झगडा गरेर आएँ, एकछिनलाई बडा वैराग्य आयो, फेरि म फर्किएर घरमा मिल्न नसकेको म जङ्गलमा गएर मिल्ने प्रयास गरेँ अथवा जङ्गलमा खोजेँ, मोहबाट ग्रसित रहेछु, म साँच्चै बेकुफ रहेछु भनेर उसले आफूलाई सम्हालेर त्यसपछि परिवर्तन सुरु भयो। भन्नुको मतलब यो आत्मा स्वयं ब्रह्मस्वरूप हुँदा हुँदै यसले सांसारिक विषय आदिमा लिप्त भएर आफ्नो स्वरूपलाई जान्न सकेको छैन। हजुरहरू, जीवले आफू ब्रह्मस्वरूप भएर पनि जान्न सकेको छैन। द्राष्टान्तमा यसलाई घटाउँदा जब एउटा जीव अज्ञानी मूर्ख बन्छ तब ऊ जन्म मरण रूपी भवचक्रमा फसिरहेको हुन्छ। जब ज्ञानवान हुन्छ अनि ज्ञानी हुन्छ, आफूसँग भएको ब्रह्मत्व ब्रह्मतत्त्वरूपी क्षमता उसले सदुपयोग गर्न सकिरहेको हुँदैन, जान्न सकेको हुन्न, बोध गर्न सकेको हुँदैन। यसैले संसारी जस्तो बनेको छ। हुनलाई मुक्त नै हो तर संसारी जस्तो भएको छ। यो बताउनु आत्मा साक्षी विभुः पूर्ण एको मुक्तश्चिदक्रियः असङ्गो निष्प्रिय शान्तो भ्रमा संसारमानिव। हे जनक, यदि विचार गरेर हेर्ने हो भने, ब्रह्म दृष्टिले यदि हेर्ने हो भने, हे बाबु, यो आत्मा साक्षी स्वरूप छ, त्यो साक्षी तिमी हौ, आकाश जस्तो व्यापक पूर्ण पूर्ण स्वरूप छ है। पूर्णमदः पूर्णमिदं आयो नि, पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।
निर्गुण निराकार परब्रह्म पूर्ण छ, उसबाट उत्पत्ति भएको सगुण साकार ब्रह्म पनि पूर्ण छ, या जीवसंज्ञक जुन एउटा कार्य ब्रह्म भनियो जसलाई, त्यो पनि पूर्ण छ। किनभने पूर्ण ब्रह्मबाट नै पूर्णताको कल्पना गरिएको। प्रलय अवस्थामा, अद्वैत अवस्थामा अद्वैतको बोध गरिसकेपछि यो कार्यरूप ब्रह्म जुन छ, यो जीव संज्ञक जुन ब्रह्म छ, यो पनि पूर्ण नै हुन्छ। पूर्णले आफ्नो पूर्णतालाई लिएर पूर्णमै गएर स्थित हुन्छ। यसैले पूर्ण स्वरूप छ यो ब्रह्म, एक स्वरूप छ, मुक्त स्वरूप छ, यही बताउनु भयो है। यो लिप्त छैन शरीरसँग। भगवानले 13औं अध्याय गीतामा भनी बताउनु भयो, अनादित्वात् निर्गुणत्वात् परमात्मयमव्ययः शरीरस्थोऽपि कौन्तेय न करोति न लिप्यते। हे अर्जुन, यो अनादि स्वरूप है भएको यो ब्रह्मतत्व अनादि भएर पनि निर्गुण स्वरूप छ। अनादि भएको कारणले गर्दा नै निर्गुण छ। निर्गुण स्वरूप भएको हुनाले यो अयम अव्यय, अव्यय स्वरूप छ, नष्ट हुने खालको छैन, बढ्ने घट्ने आदि क्रिया यो आत्मामा छैन है। शरीरस्थोपि कौन्तेय, शरीरस्थ अपि, यो आत्मा शरीरभित्र बस्दा बस्दै पनि न करोति न लिप्यते, न त गर्छ न त योसँग टाँसिन्छ, मतलब न त यो कर्ता बन्छ, कुनै कर्म गर्छ, न त भोक्ता बन्छ, न त योसँग टाँसिन्छ, लिप्त हुन्छ। यी चिजहरू आत्मामा छैनन् है, यी चिजहरू आत्मामा कदापि पनि छैनन् भनेर बताउनु है। नैव किञ्चित करोमीति युक्तो मन्येत तत्त्ववित्। तत्त्ववित् ब्रह्मज्ञानीले मैले केही पनि गर्दिनँ, म अकर्ता स्वरूप हो भन्ने कुरा निश्चय गरेको हुन्छ। आत्मा अकर्ता हो भन्ने जानेको कारणले गर्दा उपनिषदहरूमा पनि प्रसङ्ग आउँछ, साक्षी चेता केवलो निर्गुणश्च। आत्मा साक्षी स्वरूप छ, चेतन स्वरूप छ, निर्गुण स्वरूप छ, निर्गुण स्वरूप छ नि यो त। अशरीरम शरीरेषु अनवस्थे स्वस्थितं महान्तं विभुमात्मानं मत्वा धीर न शोचति। ज्ञानीले यसैले शरीरमा रहँदा रहँदै शरीरस्थ अपि है उपाधिस्थोपि तद्धर्म न लिप्तो व्योमवन् मुनि, शरीरभित्र उपाधिभित्र हुँदा हुँदै पनि उपाधिका धर्मद्वारा त्यो लिप्त हुँदैन। किनभने उसले जान्दछ कि आत्मा साक्षी स्वरूप हो, व्यापक स्वरूप हो, पूर्ण स्वरूप हो, अद्वैत स्वरूप हो, मुक्त स्वरूप हो र है चैतन्य स्वरूप हो, ज्ञान स्वरूप हो। अक्रिय भनेको सबै प्रकारका क्रियाबाट आउने जाने आदि क्रिया आत्मामा हुँदैनन्, कसैसँग यो लिप्त हुँदैन, यसैले असङ्ग छ। कुनै इच्छा यो आत्मामा हुन सक्दैन, मन आदिका इच्छाहरू आत्माका होइनन्, यसैले निष्प्रिय शान्त स्वरूप हुँदा हुँदै पनि अज्ञानी व्यक्तिले अज्ञानको आश्रय लिएर संसारतिर लिप्त हुनाले संसारी जस्तो देख्छ। अपितु हे जनक, यो आत्मा मुक्त स्वरूप छ भन्ने कुरा तिमी दृढ निश्चय बन भनेर आजको प्रसङ्गमा यसरी जस्तो मति त्यस्तै गति हुने हुनाले म ब्रह्म हो भन्ने चिन्तन गर। आत्मा संसारी होइन, संसारबाट मुक्त भएको है ब्रह्म स्वरूप छ, संसारबाट मुक्त स्वरूप है आत्मा हो भन्ने कुरा दृढ निश्चय गर भन्नुभयो। हामीले मनन गर्ने कुरा हजुरहरू, हामीले व्यवहारमा यो आत्माको चिन्तन गर्दैनौँ। एक नम्बर, अलिअलि कतै केही प्रसङ्ग भयो भने पनि मनलाई आफू मानिदिन्छौँ, मन नै म हुँ भन्ने यस्तो व्यवहार हुन्छ। इन्द्रियलाई आफू मानिदिन्छौँ, यति हो र योभन्दा बाहिरका पनि आफू मान्छौँ, छोराछोरी आदि प्रसङ्गलाई पनि आफू जस्तै मान्छौँ। ला म त मरे भन्छौँ, केही भयो भने आफूमा लगेर आरोप गर्छौँ। सम्हाल्नुपर्छ, आफूदेखि यी पृथक हुन् भन्ने कुरा निश्चय गर्नुपर्छ। किनभने आत्मामा कुनै चिज हुँदैन, यी सबै उपाधि मात्रै बोक्रा हुन्। आत्माका बोक्रा हटाएर आत्माको बोध गर्नुपर्छ। ब्रह्मज्ञानी अष्टावक्रले यसरी मोक्ष र बन्धनको विषयमा प्रश्न पार्दै आजको सत्सङ्ग यहीँ रहन्छ। अस्तु। ओम।